झट्ट हेर्दा यो दृश्य कुनै ग्रामीण सडकको जस्तो देखिन्छ, तर यो सडक जस्तै देखिए पनि माटो थुपारेर बनाइएको दृश्य वर्षायाममा नदीमा आएको बाढी गाउँमा नपसोस् भन्न निर्माण गरिएको बाँध हो। हरेक वर्ष बाढीको हैरानी खेप्दै आएका यस क्षेत्रका स्थानीयले माटोको ढिस्कोकै बाँध निर्माण गरेपछि केही हदसम्म ढुक्क भएको अनुभूति गरेका छन्।
रातभरि सुत्न पाइँदैन त्यो, डङ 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 गर्दै आउँथ्यो, डर हुन्थ्यो। राति बत्ती बालेर खोला खोला जान्थ्यौँ। अनि अब मान्छेका कति घर घरै भत्काएर ल्याउँथ्यो, कसैका मान्छे नै ल्यायो कति।
झापामा 10वटा मुख्य नदीहरू रहेका छन्, तर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतको जनताको तटबन्ध कार्यक्रमले झापाका 6वटा नदीमा बाँध निर्माण गर्ने काम गरिरहेको छ। विभिन्न स्थानीय तहसँगको सहकार्यमा नदी नियन्त्रणको काम भइरहेको जनताको तटबन्ध निर्माण कार्यक्रमका प्राविधिकको भनाइ छ।
र पहिला हामी प्राविधिक रूपमा हामीले काम गर्नुपर्ने ठाउँ कहाँ हो, त्यसको हामीले चाहिँ एउटा ठाउँ पत्ता लगाउँछौँ। ठाउँ पत्ता लगाइसकेपछि हामीले अब 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ काम गर्ने स्थिति हुन्छ।
झापाका मुख्य 6 नदीको नियन्त्रणका लागि हालसम्म 1 अर्ब 65 करोड खर्च भइसकेको जनताको तटबन्ध कार्यालयले जनाएको छ। सबै नदीमा गरी 317 किलोमिटर बाँध निर्माण गर्नुपर्ने भए पनि हालसम्म 42 किलोमिटर मात्र निर्माण पुरा भएको छ।
झापामा मुख्य गरेर 10वटा मेजर नदीहरू छन्। त्यसमध्ये 6वटा नदीहरू हाम्रो कार्यालयको व्यवस्थापनभित्र पर्दछन्, जस्तै मेची, बिरिङ, कन्काई, कमल, रतुवा र मावा। र यी नदीहरूमा हालसम्म करिब 1 अर्ब 65 करोड रकम खर्च भएको छ। र यी नदीहरूमा लक्ष्य अनुसार हालसम्म हामीले लगभग 15% प्रगति हासिल गरेका छौँ। तटबन्ध गर्ने क्षेत्र अनुसार हेर्दाखेरि लगभग 317 किलोमिटर हामीले गर्नुपर्ने देखिन्छ लक्ष्य।
झापाका यी नदीको स्थायी तटबन्ध निर्माणका लागि बहुवर्षीय योजनाका लागि डिपिआर निर्माण गरी थप 1 अर्ब बजेटसहितको प्रस्तावना पत्र जलस्रोत तथा सिँचाइ विभागमा पठाइएको छ। बहुवर्षीय योजना स्वीकृत भएमा झापाका नदी नियन्त्रणको कामले अझ तीव्रता पाउने स्थानीयको अपेक्षा छ। जनता समाचारका लागि भूमिराज पराजुलीको रिपोर्ट, झापा।